Talk of the town.
नमस्कार। हामी विपद व्यवस्थापन र पुनर्निर्माणको बहस जोड्दै यतिखेर सिन्धुपाल्चोक जिल्ला आएका छौँ।
यो विपदसँग एकदम जोडिएको जिल्ला र विपदले छेदविच्छेद भएको त्यो 71 साल, 72 साल र 73 सालमा क्रमशः यहाँले भने जस्तै जुरे पहिरो, महाभूकम्प र भोटेकोशीको बाढीले सताइएको जिल्ला हो।
यो हिसाबले 2 वर्ष बित्न लाग्दाखेरि झन्डै झन्डै 80,000 घर बनाउनु पर्ने अवस्थामा 5,000 जति पुगेको, 600 भन्दा बढी सम्पदा होला होइन, 600 भन्दा बढी सम्पदा निर्माण गर्नुपर्ने, 400-500 स्कुल, अब 75-80वटा चाहिँ स्वास्थ्य संस्थाहरू, यो हिसाबले गति कमजोरै छ त्यो त भन्न सकियो।
करिब करिब यो कमजोर चाहिँ भएको कुरालाई स्वीकार्नुपर्छ।
भूकम्प पश्चात बनेका विद्यालयहरू यहाँले भनेको सबै सुविधा सम्पन्न छन्, छात्र मैत्री छन्, अपाङ्ग मैत्री छन्, शिक्षक मैत्री छन्।
सिन्धुपाल्चोकको हकमा चाहिँ हामी विद्यार्थीलाई, बालबालिकालाई यस्तो यस्तो कुरा सिकाइयो भने अथवा यस्तो यस्तो भयो भने चाहिँ हामी जीवन बचाउन सक्थ्यौँ अथवा यो भुइँचालोहरूको सामना गर्न सक्थ्यौँ भन्ने केही छ?
अब बन्ने जे होस् पुनर्निर्माणमा बाल मैत्री हुनु चाहिँ अत्यन्तै आवश्यक भयो।
सर, म यसैमा मैले थप्न चाहेँ अलिकति। म तिनवटा प्रश्न एकैचोटि राख्न चाहन्छु। सर्वप्रथम म विक्रम सुन्दास, जिल्ला दलित सञ्जालबाट।
हजुर,
हामीले पुनर्निर्माणको कुरा गरिराख्दाखेरि पहिलो पाठशाला घर हो भनेर जहिले पनि चिन्ने गरेका छौँ र हामीले पढ्ने गरेका छौँ। बालबालिकालाई आनी बानी सिकाउने कुरा घरबाटै सुरु हुन्छ र पुनर्निर्माणको सन्दर्भमा विद्यालय बन्दाखेरि बालमैत्री हुनुपर्छ, तर घर बन्दाखेरि पनि बालमैत्री हुन पर्छ पर्दैन भनेर अहिलेसम्म पुनर्निर्माण प्राधिकरण, जिल्ला शिक्षा कार्यालय किन बोल्दैन, एउटा कुरा। र यसै गरी मैले भूकम्प प्रतिरोधात्मक भवन निर्माणको कुरा गरिराख्दाखेरि डिडिआरसीलाई सोध्न चाहेँ यो कुरो। हामी सिन्धुपाल्चोक विभिन्न प्राकृतिक प्रकोप र मानव निर्मित प्रकोपहरूबाट चाहिँ बढी तर्सित छौँ र बढी जोखिममा छौँ। यसको लागि अब भूकम्प मात्रै हाम्रो लागि जोखिम होइन रहेछ। प्राकृतिक प्रकोपहरूमा बाढी पहिरो अनि आगजानीहरू त्योबाट पनि हामी सुरक्षित हुनलाई आवश्यक छ कि छैन, यो कुरा किन फैलाउन सकेका छैनौँ जिल्लावासीहरूको लागि?
समग्र पुनर्निर्माणको हिसाबले सिन्धुपाल्चोकका अपाङ्ग कति प्रभावित भएका छन् र अवस्था के छ बताइदिनुहोस् त।
धन्यवाद छ। सिन्धुपाल्चोकमा हाम्रो अनुमानित सर्वेक्षण अनुसार 15,000का हाराहारीमा चाहिँ अपाङ्ग रहेको हामीले पाएका छौँ। त्यसमध्येमा प्रत्यक्ष रूपमा जिल्लामा आएर अपाङ्ग परिचय पत्र बनाउनेहरूको सङ्ख्या अहिलेसम्ममा 6,145 र हाम्रो जिल्ला प्रशासन कार्यालयको आयोजनामा हरेक वर्ष अपाङ्गलाई चाहिँ घर आँगनमै गएर चाहिँ परिचय पत्र प्रदान गर्नुपर्छ भनेर उद्देश्य राखेर कार्यक्रम सञ्चालन अनुसार चाहिँ अहिलेसम्म चाहिँ 638 जनाले चाहिँ अपाङ्ग परिचय पत्र हामीले प्रदान गरेका छौँ जिल्ला प्रशासन कार्यालयको आयोजनामा। त्यसै गरी अहिले यो जब भूकम्प आयो, भूकम्पपछि अपाङ्गता भएका व्यक्तिहरूको मर्नेको सङ्ख्या चाहिँ 47 जना छ। त्यसले गर्दाखेरि अपाङ्ग मैत्रीको लागि चाहिँ हामीले 60 सालदेखि नै म लड्दै आएको छु र प्रतिबद्धता जाहेर गरेको पनि छ जिल्ला विकासले पनि।
अहिले घर निर्माणको अवस्था चाहिँ के छ?
अहिले त्यो हुन सकेको छैन।
प्राथमिकतामा परेका छन्?
प्राथमिकतामा अपाङ्गहरूलाई छैन, किनभनेदेखि अपाङ्गको आफ्नै लाल पूर्जा छैन, ऊ परिवारमा बाँचिरहेको अवस्था छ।
जिल्लामा रहेका एनजिओ आइएनजिओहरू पनि जुन रूपमा गर्नुपर्ने काम त्यो गर्न सकेको छैन भन्ने कुरा पनि आएको छ। के छ गतिविधि तपाईँहरूको?
पहिला त यहाँलाई धन्यवाद। स्वाभाविक रूपमा सिन्धुपाल्चोक जिल्ला सबै हिसाबले ध्वस्त भएको जिल्ला हो। यसरी समग्रतामा हेर्दा सिन्धुपाल्चोक जिल्लामा जे गतिमा काम लानु पर्थ्यो त्यो स्वाभाविक रूपमा हामी अलि पछि परेका छौँ। यसको पछाडि सरकारी निकाय दोषी हो म त्यो ठान्दिनँ, अनि गैर सरकारी निकाय दोषी हो त्यो पनि ठान्दिनँ। हाम्रो राज्यको संयन्त्र वा पोलिसी सिंहदरबारबाट बनाइन्छ अनि यहाँ काम गर्नुपर्छ गोल्छे र गुम्बामा, त्यो अत्यन्त कठिन छ। अघि पनि घर सबै बनेका घरहरू भूकम्प रहित छन् कि छैनन् भन्ने हो भने नक्सा पासै गरेका छैन, के को भूकम्प रहितमा।
बलराम सुन्दास हुनुहुन्छ। भैँचालो आयो, तपाईँको पनि घर भत्कियो होला।
भैँचा। हजुर हजुर।
अहिले चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ?
अहिले त म छैन नि सर, कटेरामा के अरे त्यो उसको टहरामा बसिरहेको छु, टहरामै बसिरहेको छु।
घर बनाउनु भएको छ छैन? कटेर टहरामै बस्नु भएको छ। एउटा कुरा नि, यो भैँचालो आयो गत साल, त्योभन्दा अगाडि भैँचालो आयो भनेदेखि यस्तो यस्तो गर्नुपर्छ अथवा बाढी पहिरो आयो भने यस्तो यस्तो गर्नुपर्छ भनेर कोही आएको थियो कि थिएनन्?
हजुर। अँ थिएन सर, योभन्दा अगाडि अझ म के भन्दै जानु थिएन सर।
कोही पनि आएको थिएनन्।
अहिले म के
यहाँ त जिल्लामा उहाँहरूले भने जस्ता ठुला ठुला संस्था छन् रे, सरकारी संस्था छन्, गैर सरकारी संस्था छन् रे, अनि तपाईँको घरसम्म त आइपुगेनछन्
हजुर। मेरो घर जिरी रोडको हाइवेकै नजिकै पर्छ, 5 मिनट जति तल पर्छ सर।
भने थाहा भएन।
थाहा भएन त्यस्ता किसिमका मान्छेहरू कोही पनि उपस्थित हुनु भएन त्यहाँ। अहिले पछाडि यो भैँचालो गइसके पछाडि चाहिँ
अहिले चाहिँ आउन थाले। जे होस् अहिले चाहिँ अब सिकाउन आएका छन् है।
हजुर, अनि पछाडि
म तपाईँका एकछिनपछि आउँछु ल, आउँछु।
हस् हुन्छ सर।
कम्तीमा सिडिओ साहब, एलओ साहब, भैँचालो शिक्षा चाहिँ बनिरहेछ होइन? अहिले चाहिँ कम्तीमा गाउँ गाउँसम्म यो पुग्नु राम्रो कुरा हो। यो जस्तो नेपाल आदिवासी जनजाति महासङ्घका हाम्रो हरिकुमार श्रेष्ठ त्यहाँ सँगै हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँ
हामीले यो अभियानमा चाहिँ विभिन्न किसिमको अभियानमा चाहिँ अब गाउँ स्तरसम्म चाहिँ हामीले विभिन्न आफ्नो कमिटीहरू छ, त्यो कमिटीमा पनि हामीले व्यापक रूपमा चाहिँ छलफल पनि गरिरहेका छौँ। र जुन रूपमा सिन्धुपाल्चोकमा धेरै जसो चाहिँ एनजिओ आइएनजिओहरू छन्, एनजिओ आइएनजिओमा पनि तपाईँलाई हामीले त्यो किसिमको एउटा सुझाव दिने काम, एउटा चाहिँ ध्यानाकर्षण गर्ने कामहरू पनि गरिरहेका छौँ। जुन आदिवासी जनजाति महासङ्घ एउटा चाहिँ पैरवी गर्ने एउटा अधिकारको बेसमा चाहिँ काम गर्ने संस्था भएको हुनाले हामीले यो विपद व्यवस्थापनको इस्युहरूलाई पनि तपाईँको चाहिँ आफ्नो समुदायमा चाहिँ तल्लो स्तरको समुदायमा पुर्याएका छौँ।
पुर्याउनु भएको छ।
हजुर
तपाईँ सँगै बस्नुभएको सुन्दास, बलराम सुन्दासज्यूकोमा चाहिँ पुग्या रहेनछ, उहाँ छुट्नु भएको छ।
हजुर
उहाँ प्रतिनिधि पात्र भनेर बोलाएको, अरू अब सबै ठाउँ त सोध्न जान सकिएन, अब त्यहाँ पनि पुर्याउनु पर्यो है, त्यो राम्रो हुन्छ।
हजुर पुऱ्याउँछौँ हामी। हजुर।
तर यति भन्दा भन्दै एउटा सत्य चाहिँ फेरि के हो भनेदेखि विभिन्न विकासका साझेदार संस्थाहरू, एनजिओ आइएनजिओ, यो विपदको समयमा विपदपछिको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मल्टिल्याटरल, बाइल्याटरल, अब विभिन्न आइएनजिओहरू, एनजिओहरूले जुन भूमिका खेल्नुभयो त्यो चाहिँ फेरि सराहनीय छ। अबको दिनमा दिगो रूपमा विपदको सामना गर्नको लागि हामीले अब यो यो काम चाहिँ नि जनताले यो गर्न जरुरी छ, सरकारी कर्मचारीहरूले यो गर्न जरुरी छ र राजनीतिक रूपमा हामीले पनि यो गर्न जरुरी छ भन्ने महसुस भएको छ या छैन? म राप्रपाका माधव उप्रेतीज्यूलाई सोध्न चाहन्छु।
यो जोखिम भन्ने कुरा यो कुनै सूचना दिएर आउने इत्यादि नभएर अचानक आउँछ भन्ने कुरा हामीहरूलाई विगतका आपतकालीन अवस्थाले पनि पाठ सिकाइसकेको छ। त्योभन्दा अगाडि त अब हामीले 90 सालको भुइँचालो भन्ने यदाकदा सुनिएको मात्र थियो, अहिले त आफूले भोगियो, देखियो। र यो अहिलेको पिँढीको मान्छेहरूले चाहिँ अब कसरी सजग हुनु पर्यो भन्दाखेरि भूकम्पबाट कसरी जोगिन सकिन्छ भन्ने विषयमा हामीहरूले चाहिँ आपसमा छलफल गरेर त्यो जोगिने उपायहरूको हामीले चाहिँ मन्थन गरेर सर्वसाधारण सबैमा चाहिँ नि सचेतना फैलाउनुपर्छ भन्ने मलाई लाग्दछ।
चन्द्र सापकोटासँगै हुनुहुन्छ, माओवादी केन्द्रका, नेकपा माओवादी केन्द्रका। अब के गर्ने त, यसको सामना कसरी गर्ने दिगो रूपमा?
यसको सामना अब यो जोखिम जिल्ला भनेर भन्न मिल्ने त नमिल्ने त भन्न मिल्दैन कि यो जम्मा 12वटा जिल्ला मध्येमा सिन्धुपाल्चोक चाहिँ अति जोखिमयुक्त भनेर चाहिँ जो अब भूगर्भविदहरूले पनि भनेको कुराहरू हामीले जानकारी पाएका छौँ। उहाँहरूले विभिन्न अध्ययनहरू पनि गर्नुभएको छ। त्यो हुँदाखेरि हामीले यो जोखिम जिल्लालाई यस्तो विपद नपरोस् भन्नको निम्ति अहिले जो यहाँ हाम्रो जो लाइन एजेन्सीका सरहरूले भनिसक्नु भएको छ कि हामी विभिन्न क्रियाकलाप भूकम्प पछाडि गरिरहेका छौँ, तर यी क्रियाकलापहरूलाई हामीले योभन्दा अगाडि नै एउटा नीतिगत रूपमा चाहिँ राज्यले अथवा हामी राजनीतिक पार्टीहरूले यो बनाउन सकेको हुन्थ्यो भने यो भूकम्पमा, बाढीमा, पहिरोमा जुन क्षति भएको छ यो हुन कमी हुन्थ्यो।
हुँदैन थियो। त्यसो भए
हजुर,
अब के गर्ने त?
अब पनि हामी यी कुराहरूलाई निरन्तरता दिँदै जो चाहिँ अब नीतिगत कुराहरू जो हामीले चाहिँ अघि नै कुराहरू आइसकेका छन्, हामीले विपदको बेलामा कस्ता खालका चाहिँ आपदहरू आइपर्छन् त्यसलाई चाहिँ अब हामीले सहज रूपमा लिनको लागि हामीले जिल्ला दैवी प्रकोपबाट नै जो अब गाविस स्तरको चाहिँ अब हामीले त्यो समितिहरू निर्माण गरिरहेका छौँ। त्यहाँ चाहिँ आपतकालीन कोषहरूको चाहिँ हामीले निर्माण गरिरहेका छौँ। यी यावत कुराहरू हामीले चाहिँ अब सुरुवात गरेका छौँ र आउँदा दिनहरूमा यसलाई चाहिँ हामी निरन्तरता दिँदै
एउटा कुरा बताइदिनुहोस् न, विपद जोखिम न्यूनीकरण गर्ने दिशामा, समुदायलाई परिचालित गर्ने दिशामा यसरी बच्न सकिन्छ है भनेर तपाईँहरूको राजनीतिक कार्यकर्ता युवाहरूलाई परिचालन गर्न मिल्दैन सिन्धुपाल्चोकमा? गर्नुहोस् न,
पक्कै पनि मिल्छ। हामीले सिन्धुपाल्चोकमा युवा सङ्घ के अरे वाइसिएल र चाहिँ विद्यार्थी सङ्गठनहरूलाई ल्याएर हामीले धेरै घरहरू पनि पुनर्निर्माण गऱ्यौँ।
पहिला आफै तालिम लिनुहोस्।
भूकम्प पछाडि लगत्तै हामीले चाहिँ तालिम लिइकन पनि हामीले धेरै स्कुलहरू त्यति बेला तत्कालीन अवस्थामा चाहिँ हामीले सिन्धुपाल्चोकका धेरै स्कुलहरू हाम्रो सङ्गठनहरूले बनाएको छ।
होइन, अलिकति सक्रिय भएको पाइयो।
हाम्रो
मेरो आग्रह कहाँ भनेदेखि त्यो प्रश्न यहाँहरूलाई पनि म सोध्छु, राजनीतिक दलका युवा दस्ताहरूलाई अब संहारमा भन्दा निर्माणतिर अगाडि बढाउनु पर्यो, जनताको समृद्धितिर। सिन्धुपाल्चोकमा त्यो गर्ने कमिटमेन्ट आज व्यक्त गर्न सक्नुहुन्छ तपाईँ?
त्यो मजाले सकिन्छ।
तपाईँहरू चारै पार्टी हुनुहुन्छ यहाँ।
अब देशको त यहाँ हामी भन्नु
म पसर्कमा पछि आउँछु। हाम्रो यज्ञ सापकोटा नेकपा एमालेका प्रतिनिधि हुनुहुन्छ। अब जोखिमयुक्त जिल्ला भयो, विपदको सामना दिगो रूपमा गर्न सक्ने सिन्धुपाल्चोक कसरी बनाउन सकिन्छ होला? तपाईँको पोलिटिकल कमिटमेन्ट के हो?
पुनर्निर्माणको सन्दर्भमा तपाईँ सिन्धुपाल्चोकमा 1100 भन्दा बढी टिएलसी हामीले निर्माण गऱ्यौँ, हाम्रा जनसङ्गठनको नेतृत्वमा हामीले निर्माण गऱ्यौँ। धेरैवटा विद्यालयमा टिएलसी बनाएर अहिले पनि हस्तान्तरण गरेको त्यहाँ फोटाहरू अहिले विद्यालयमा जीवित छन्। हामीले धेरै काम गऱ्यौँ, हाम्रा विद्यार्थीलाई खटायौँ, युवालाई खटायौँ, होइन?
अब यो एलडिएमसी भन्छ नि, LDMC local disaster management committee, त्यो राजनीतिक दलहरूले राजनीतिक स्वार्थ नराखिकन कि स्थानीय तहको जनताकै लागि, त्यो ठाउँकै लागि अलिकति यो एलडिएमसीको लागि काम गर्न सकिँदैन? केही कमिटमेन्ट आज गर्न सक्नुहुन्छ?
सकिन्छ सर, निश्चित सकिन्छ, तर यो प्रभावकारी छैन। सत्य कुरा भन्नुपर्छ।
प्रभावकारी बनाउन सकिन्छ तपाईँहरूले?
सकिन्छ, सकिन्छ। यो हामी पहल हामीले गर्ने हो, हामीले गर्ने हो, हामीले गर्ने, त्यो हामी गर्छौँ, तर त्यो प्रभावकारी अहिले छैन।
कसले बनाइदिनु पर्ने र? तपाईँहरूको त घर घरमा छन् नेटवर्क, गर्नुहुन्छ? जस्तो सिन्धुपाल्चोकको एलडिएमसी भनेर विपद व्यवस्थापन समिति भनेर हुँदै रहेछ होइन?
हजुर,
अब सबैभन्दा ठुलो सञ्जाल भनेकै राजनीतिक दलहरूको, घरको पनि व्यक्तिसम्म पुग्छ त्यो त। भनेपछि तपाईँहरूले त्यसमा भूमिका निर्वाह गर्नु पर्यो।
हामी गर्छौँ सर, एकदम।
तपाईँ कमिटेड हुनुहुन्छ? कहिले भित्र 68 गाविसकै एलडिएमसी फङ्सनमा आउन सक्ला भन्नुहोस् त? तपाईँको रोल के हुन्छ?
त्यस्तो डेडलाइन त ठ्याक्कै यति दिनभित्र भन्ने मैले सक्दिनँ, तर कुरा के भने हामी यो पहल कदमी लिन्छौँ, सकेसम्म छिटै गर्छौँ।
एक वर्ष यसो गर्नुहोस्, स्थानीय तहको चुनाव र प्रदेश चुनाव, अर्को केन्द्रको चुनाव सँगसँगै यो पनि लिएर जानुहोस्, हुन्छ?
हामी सकेसम्म त्योभन्दा अगाडि गर्ने पहल गर्छौँ।
हो, ल खुसी लाग्यो। म नेपाली कङ्ग्रेसका बिलबहादुर तामाङसँगै हुनुहुन्छ,
योभन्दा करिब एक हप्ता अगाडि जिल्ला कार्य समितिको बैठक बसेर जुन पुनर्निर्माणको विषयमा, जुन विपद जोखिमको विषयमा गाउँ गाउँमा कसरी जान सकिन्छ, कसरी चाहिँ जनतालाई एकदमै एकदमै त्यो एकदम प्रतिबद्धता हो।
त्यो शिक्षा लिएर जानुहुन्छ, प्रतिबद्धता हो यो। यो प्रतिबद्धता चाहिँ चारवटै राजनीतिक दलका नेताहरू यहाँ हुनुहुन्छ। यहाँहरू चारवटै नेताहरूलाई सोध्न चाहन्छु, चारवटै पार्टीले गाउँमा विपदबाट यसरी बच्न सकिन्छ, विपदको सामना यसरी गरौँ भन्ने सन्देश लिएर तपाईँहरू जानुहुन्छ? जानुहुन्छ भने जान्छौँ भनेर हात उठाइदिनुहोस्, हामी ताली पड्काउँछौँ। जानुहुन्छ? हात उठाइदिनुहोस्। धेरै धेरै धन्यवाद। यो सबैले हेर्नु होला है, सबैले हेर्नु होला। उहाँहरू जानुभयो जानु भएन, यहाँ यत्रो स्टेक होल्डर हुनुहुन्छ, तपाईँहरूलाई जनताले पनि हेर्नेछन्, हामी पनि हेर्नेछौँ।
त्योभन्दा पनि हामीले योभन्दा अगाडि पनि यो सबै सन्देशहरू लिएर गाउँ गएका छौँ, अब पनि जानेछौँ।
अब पनि जानुहुन्छ? ल,
अर्को कुरा म हजुरले के तपाईँले के चाहिँ ध्यान आकर्षण गराउन चाहेँ भने हामी केवल चुनावको लागि मात्रै होइन, हामी सधैँभरि जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने भएको हुनाले चुनाव आफ्नो ठाउँमा छ। हामी हिजो चुनाव घोषणा नगर्दाखेरि पनि हामीले, मैले अघि नै भनिहालेँ, नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकको जिल्ला कार्य समितिको तर्फबाट हामीले आफ्नो क्षेत्र, गाउँ, वडादेखि आफ्नो संयन्त्रले परिचालन गरेर जुन हजुरले भन्नुभएको जस्तो पुनर्निर्माण, त्यसपछि तपाईँ विगत विपद जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले अफिसियल निर्णय गरिसकेका छौँ। त्यसमा हामी अत्यन्तै प्रतिबद्ध छौँ।
त्यो अझै व्यवहारमा देखियो भने हामीलाई अझ धेरै बढी खुसी मिल्नेछ। जुन गर्नुभएको छ त्यसको लागि खुसी पनि लागेको छ। म प्लिज
म एउटा प्रश्न राख्न चाहिहालेँ राजनीतिक दलको प्रतिनिधिज्यूहरूलाई। अहिले हामीले गाविसमा स्थानीय विपद व्यवस्थापन समितिले एउटा योजना बनाएको छौँ, गाविसमा कहाँ जोखिम छ के छ भन्ने कुराहरू। त्यहाँ भएको जोखिमहरूलाई तपाईँले न्यूनीकरण गर्न सक्नुहुन्छ? त्यो गर्ने भने तपाईँहरूको जिम्मै त होइन त्यसमा, होइन? त्यसमै थप चाहिँ के भयो भने राजनीतिक दलबाट मेरो कार्यकर्ताहरूलाई यति भनेर माथिबाट नै एउटा पैसाहरू तोकेर पठाएको हुन्छ। यदि उहाँहरू राजनीतिक दलको प्रतिनिधिहरूले चाहिँ यो योजनासँग चाहिँ यसरी काम गर्यो भने चाहिँ जोखिम कम हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यहाँसम्म चाहिँ कुरा पुर्याइदिनु भयो भनेदेखि, जस्तै अब अर्कै योजना के त्योभन्दा फरक योजनाहरूसँग चाहिँ कुराहरू पैसाहरू आर्थिक सहयोगहरू गर्दै हुनुहुन्छ। यदि त्यो सहयोगलाई चाहिँ आफ्नो छ नि कार्यकर्ताहरूलाई चाहिँ सहयोग त्यो उहाँहरूको पनि ठिकै छ, तर त्यो एलडिआरएमपी भित्र रहेर सहयोग गरिदिनु भयो भने हाम्रो गाविस चाहिँ जोखिमबाट चाहिँ जोखिम चाहिँ न्यूनीकरण हुने रहेछ भन्ने कुराहरू उहाँहरूले त्यसमा चाहिँ कसरी सहयोग गर्नुहुन्छ?
अनि यो कोअर्डिनेसनमा पनि केही कमी भएको छ, यसलाई कोअर्डिनेसनको पाटोमा कमी भएको छ भन्ने मलाई लाग्छ। जहाँ समस्या छ यो कोअर्डिनेसन गरौँ, हामी जिल्ला तहमा छलफल गर्न तयार छौँ र हाम्रा कार्यकर्ताहरूलाई सम्बन्धित ठाउँमा जहाँ समस्या भएको छ त्यो समस्या सुल्झाउनको निम्ति तपाईँहरूलाई सधैँ हामी हाम्रो पार्टीको तर्फबाट सहयोग गर्न तयार छौँ।
पुनर्निर्माणमा अब दोस्रो किस्ता पाउने नपाउने, भूकम्प प्रतिरोधी छ छैन, मापदण्डका कुरा सबै कुरा त गएर यो सरकार र सरकार पनि कागजमै अल्झेको हुँदो रहेछ। अब न्यायालय त अल्झिने भइहाल्यो, कुरा कागजमै आएर अड्किन्छ भनेपछि यो सबै पुनर्निर्माणको सन्दर्भलाई लिएर कागजको अप्ठ्यारो अर्थात् कानुनको अप्ठ्यारो कसरी फुकाउन सकिन्छ, नेपाल बार एसोसिएसनले कसरी काम गर्न सक्छ बताइदिनुहोस् त।
सरले सोध्नुभए जस्तै लाल पूर्जा नभएका व्यक्तिहरूलाई चाहिँ यो मूल जसको लाल पूर्जा छ त्यो परिवारभित्रमा उसले चाहिँ मन्जुरी दिएर चाहिँ अर्को व्यक्ति जो पीडित व्यक्तिहरूले घर बनाउन सक्ने अवस्थाहरू छ। तर यहाँ यस्तो अवस्था देखिएको छ कि क्रिटिकल अवस्था चाहिँ जुन घर यो भूकम्प जानुभन्दा
अब बार एसोसिएसनले अलिकति इनिसिएसन लिएर उहाँहरूसँग यसो गरौँ न भनेर त कुरा गर्न सकिन्छ होला नि, है?
उहाँहरूले गर्नुभयो भने हामी तयार छौँ, उहाँहरूले गर्नुभयो भने हामी तयार छौँ।
गर्नुहुन्छ? हस्, यहाँहरूलाई यिनै जोडिएका जति इस्यु उठ्यो, तपाईँ एउटा पार्टनर अर्गनाइजेसनको हिसाबले, सेभ the चिल्ड्रेनको प्रतिनिधिको हिसाबले, अनुजी, कसरी पुनर्निर्माण प्रभावकारी र छिटो हुन सक्ला, त्यसमा तपाईँहरूको भूमिका के हुन सक्छ र सँगसँगै दिगो रूपमा सिन्धुपाल्चोकलाई विपदको जोखिम सामना गर्न सक्ने जिल्ला कसरी बनाउन सकिन्छ होला, छोटोमा यो सबै कुराहरूलाई ध्यान दिँदै।
एक शब्दमा भन्नुपर्दाखेरि कोअर्डिनेसन होइन, अब प्रभावकारी हुनु पऱ्यो।
प्रभावकारी हुनु पर्यो।
विभिन्न अब हाम्रो के अरे लाइन एजेन्सिजहरूसँग र के अरे गाविस स्तरमा र अब के अरे राजनीतिक स्तरमा सबैसँग चाहिँ नि प्रभावकारी हुनु पर्यो। र चाहिँ अब हामीले चाहिँ त्यही एउटा त्यो भिजन लिएर चाहिँ त्यो एउटा भिजन लिएर त्यो एउटा मिसनमा हिँड्यो भने चाहिँ नि पक्कै पनि प्रभावकारी हुनेछ।
तपाईँको कमिटमेन्ट चाहिँ के हो त त्यसमा कोअर्डिनेसनको लागि? सेभ the children आफै हिँड्ने अथवा अरू पार्टनर अर्गनाइजेसन आफै हिँड्ने अथवा साँच्चीकै कोअर्डिनेसन गरेर अगाडि बढ्ने, तपाईँको कमिटमेन्ट के हो त सिन्धुपाल्चोकमा?
हामीले पनि के अरे सेभ the चिल्ड्रेनले के अरे एउटा कोअर्डिनेटेड रूपमा त हिँडिरहेका छौँ होइन, हिँडिरहेको छौँ, हिँड्नु पनि हिँड्छौँ हामी त्यो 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 मिसनमा।
र हिँड्नुहुन्छ? भैँचालोले त मान्छे मार्ने होइन, होइन? हामीले बनाएकै संरचनाले हाम्रो जीवन जाने हो र हाम्रो क्षति हुने हो। अब सम्पूर्ण जवाफदेही निकाय तपाईँ पनि हो। यो हिसाबले अब बन्ने संरचना भूकम्प प्रतिरोधी बन्नेछन्, सुरक्षित हुनेछन्, व्यवस्थित हुनेछन्, चेतनाको हिसाबले यो सबै हिसाबले भन्नेको हिसाबमा पुनर्निर्माण छिटो र प्रभावकारी कसरी हुन सक्छ र दिगो रूपमा विपद जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ?
जगदीशजी, मैले एउटा सानो जानकारी के गराउन चाहन्छु भने जुन लेभलको भूकम्प आयो, जुन समयमा आयो, योभन्दा कम थोरै खालको ड्यामेज हुने खालको हामीले आकलन गर्न सक्ने थिएनौँ। जुन लेभलमा आयो, जुन समयमा आयो र जुन दिन आयो, सबैभन्दा कम ड्यामेज भएको अवस्था हो।
हो,
र हामीले प्लानिङ गर्दाखेरि योभन्दा बढी ड्यामेजको हिसाबले प्लानिङ गर्नुपर्ने हुन्छ र त्यो किसिमले प्रिपेयर्डनेस काम गर्नुपर्ने हुन्छ। अर्को कुरा मैले के गर्न हुन्छ, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ, हामी गर्छौँ होइन,
गर्नुपर्ने हुन्छ होइन, अब गर्छौँ भन्नु पर्यो, गर्नुपर्छ पनि होइन, गर्नुपर्छ भन्ने हामीले, तपाईँ गर्ने निकाय गर्छौँ, गुड। सिन्धुपाल्चोकमा बन्ने जति पनि सम्पदा छन्, जति पनि स्कुल छन्, जति पनि अस्पताल अथवा स्वास्थ्य संस्था छन्, इन्डिभिजुअल घरहरू होलान्, यी भूकम्प प्रतिरोधी बन्ने छन्, व्यवस्थित बन्ने छन्, हो।
छन् छन्। यो प्राविधिक कुरा हो, घर बनाउने कुरा प्राविधिक कुरा हो र प्राविधिकहरूलाई संलग्न गराएर उहाँको जानकारी लिएर काम गर्नुपर्छ।
तपाईँ बारम्बार बारम्बार प्राविधिक भन्नुहुन्छ, त्यसमा मेरो असहमति छ, किनभने यो सामाजिक पनि हो, आर्थिक पनि हो, सांस्कृतिक कुरा पनि हो, होइन?
होइन होइन, मैले घर बनाउने कुरा भनेको छु सर, घर बनाउने कुरा भनेको छु। मैले संयोजन गर्ने कुरा सांस्कृतिक सामाजिक होला, तर मैले जसरी एउटा टाइफाइड भएको मान्छेले सिटामोलले काम गर्दैन, त्यसै गरेर कतिको मात्राको त्यहाँ डन्डी हाल्नुपर्छ, कतिको रेसियो हाल्नुपर्छ, कस्तो बनाउनुपर्छ, प्राविधिकले जानकारी दिनुपर्छ।
प्राविधिक पनि महत्त्वपूर्ण हो, त्यो बन्ने छन्।
मेन कुरा त्यो बन्ने छन् त्यो कुरा।
यो समन्वयको कुरा अघि उहाँले गर्नुभएको थियो अनुजीले, तपाईँ त समन्वय समितिको पनि प्रमुख, जिल्लाको एनआरए को राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, समन्वय त उहाँले गर्ने त होला नि, यो समन्वय प्रभावकारी भएन भन्ने कुनै नि कुरा आयो नि, अब गर्नु पर्यो, के हो कमिटमेन्ट?
हजुर जरुर जरुर जरुर। त्यो हाम्रो चाहिँ मेन टिओआरमै समन्वय, अनुगमन र रिपोर्टिङ हामीलाई माथिबाट केन्द्रले दिएको त्यो हाम्रो टिओआर नै त्यही हो। र यो समन्वयलाई प्रभावकारी बनाउने हिसाबले म यहाँ यस सिन्धुपाल्चोक जिल्लामा आएदेखि लागिरहेको छु। विभिन्न चाहिँ पार्टनर एजेन्सी लगायत सरकारी, गैर सरकारी अन्य उसमा पनि मेरो आफ्नो त्यो सुरुदेखिकै पहल छ त्यो। र मैले यसमा के गरिरहेको छु भने जस्तो अब हाम्रो समस्या कहाँनिर आयो त, पुनर्निर्माण आएको समस्याहरू के हुन्, जस्तो अगाडि के थियो भने पहिला जस्तो सम्पर्क उसको फोकल पोइन्टको रूपमा चाहिँ हाम्रो कार्यकारी सरले हेरिरहनु भएको थियो।
नगरपालिका
अब के छ सोझै म चाहिँ पुनर्निर्माण प्राधिकरणको कर्मचारी भएको हिसाबले पनि सोझै मैले चाहिँ त्यस्तो किसिमको गुनासोहरू सुन्ने भयो अथवा बाधा व्यवधान केही छन् भने सोझै म कहाँ आएर सम्बन्धित व्यक्तिले दिन सक्नुहुन्छ र म त्यो कार्यान्वयनमा जरुर जान्छ त्यो।
सक्नुहुन्छ र त्यो कार्यान्वयनमा जान्छ। अनिरुद्ध सर, यो कसरी जोखिम न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ र दिगो रूपमा विपद जोखिम व्यवस्थापन कसरी गर्न सकिला, छोटोमा मात्रै।
हस्, thank you.
हस् हस्, धन्यवाद। फेरि वास्तवमा हाम्रो यो लामो छलफलले के देखाइसकेको छ भने सिन्धुपाल्चोकमा धेरै समस्याहरू छन्। यो डिजास्टरको हिसाबले, जोखिमको हिसाबले अत्यन्त जोखिमयुक्त जिल्ला हो। तर पनि यो कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो यहाँको बारेमा फेरि केही गरौँ भनेर लाग्दाखेरि चाहिँ यहाँको राजनीतिक दल, यहाँको नागरिक समाज, यहाँको एनजिओ, यहाँको कार्यालय सबैको चाहिँ एउटा साथ सहयोग चाहिँ फेरि उतिखेरै जुट्छ। र त्यसको उदाहरणको रूपमा प्रज्ञज्यू यहीँ नै हुनुहुन्छ। हामीले केही समय अगाडि यो जिल्लाका चाहिँ 68वटै गाउँ विकास समितिमा एउटा विपद व्यवस्थापन योजना बनाउने, त्यो योजना पनि हामीले लहरमा बनाउने होइन, स्थानीय विकास मन्त्रालयले 2068 सालमा नै यो योजना बन्नुपर्छ भनेर एउटा गाइडलाइन पेस गरिसकेका थियो। तर हामी सुतेर बसिरहेका थियौँ भने भूकम्पले हामीलाई बिउजाएको हो। र हामीले एउटा कमिटमेन्ट सुरु गऱ्यौँ कि हामी सबै गाउँ विकास समितिमा विपद व्यवस्थापन योजना बनाउँछौँ। त्यसले हामीलाई के भन्छ भने हाम्रो गाउँ विकास समितिमा जोखिमका कुराहरू के छन् त, होइन? र भएका जोखिमहरू जब हामीले थाहा पाइसक्छौँ त्यसपछि हामीलाई रेस्पोन्स गर्नलाई सजिलो हुन्छ। अघि यहाँ हाम्रो बहिनीहरूले कुरा पनि उठाउनु भयो, हामीले चाहिँ विपद व्यवस्थापन योजना बनाउने सुरुवात गरिसकेका छौँ। अहिले तपाईँले यो पछाडिको म्याप हेर्नुभयो भने त्यहाँ चाहिँ हामीले 15वटा एजेन्सीहरू, यो चाहिँ के हो भने सरकारी निकाय एक्लैले केही गर्न सक्दैन अथवा गैर सरकारी संस्थाले पनि एक्लैले चाहिँ केही गर्न सक्दैन, तर दुवै थरीको मिश्रण भयो भने धेरै कुरा गर्न सकिन्छ।
कहिलेसम्म बन्छ?
र हजुरको यो इमेज टेलिभिजनले एउटा कुरो के थाहा पाओस् भने सिन्धुपाल्चोक जिल्ला मात्रै यस्तो एउटा जिल्ला हो जहाँ चाहिँ यहाँका 68वटै गाविस र 2टा नगरपालिका पुरैमा चाहिँ एलडिएमसी गठन त सामान्य एउटा प्रक्रिया हो, एउटा समिति गठनको कुरा हो।
त्यो गर्दै हुनुहुन्छ,
त्योभन्दा मेजर कुरा भनेको चाहिँ प्रत्येक गाउँ विकास समितिको र नगरपालिकाको स्थानीय विपद व्यवस्थापन योजना बन्दैछ। करिब करिब हामीले 40% काम गरिसकेका छौँ।
बन्दैछ
यो हाम्रो एउटा चाहिँ स्ट्राटेजी हो र बन्नेछ।
भनेपछि यो बन्नेछ,
यस, यो कार्यान्वयनमा आउनुपर्छ।
त्यसपछि कार्यान्वयनमा आउनेछ।
यसको लागि चाहिँ सबैजनाको कमिटमेन्ट आवश्यक छ।
म स्थानीय विकास अधिकारीज्यूकोमा आउन चाहन्छु। समग्र कुराहरू उठेका छन्, तपाईँको पार्टमा विपद जोखिम व्यवस्थापन भनेको विकास नै हो भनेर मैले अघि सुरुको सेन्टेन्स पनि यहाँलाई उल्लेख गरेँ। यी सबै कुराहरू गरिराख्दाखेरि पुनर्निर्माण छिटो र प्रभावकारी कसरी बनाउन सकिन्छ सिन्धुपाल्चोकमा र दिगो रूपमा विपद जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ?
होइन, दिगो रूपमा विपद व्यवस्थापन गर्ने भनेरै हामीले स्थानीय विकास मन्त्रालयको निर्देशनलाई यो भूकम्प पछाडिको अवस्थामा अत्यन्त आवश्यकता महसुस गरेर यो चाहिँ 68वटा गाविस र 2टा नगरपालिकामा जानुपर्छ भनेर त्यो अहिले भर्खरै हाम्रो फोकल पर्सन हुनुहुन्छ वरिष्ठ अधिकृत अनिरुद्ध नेपालले भनिसक्नु भएको छ।
छोटोमा।
वास्तवमा त्यो महसुस गरेर हामी चाहिँ अहिले प्लान गरिरहेछौँ। त्यो ठ्याक्कै सिन्धुपाल्चोक मलाई लाग्छ हामीले निकै अग्रणी भूमिका निभाइरहेछौँ अहिले 14वटा अति प्रभावित जिल्लामध्येमा। त्यो कुरा चाहिँ वास्तवमा एउटा त्यो पाटो भयो र अर्को पाटो स्थानीय विकास मन्त्रालय अन्तर्गत हामी जिल्ला विकास समितिले गर्ने कुनै पनि विकास निर्माणका कामहरूमा भूकम्प प्रतिरोधी कुराहरू जुन छन् ती कुराहरूमा हामीले सरकारी मापदण्डलाई फलो गरेका छौँ र हाम्रो गाविसमा अनिवार्य लागू नगरेको अवस्थामा तैपनि हामीले के भनिरहेछौँ भने जुन नगर उन्मुख गाविसहरू छन् ती गाविसलाई पनि अहिले नगरपालिकाको मापदण्डभित्र सकेसम्म तिमीहरूले ल्याउनुपर्छ। कन्भेन्स गर, त्यहाँ परिषद छ, सर्वोच्च निकाय, त्यो परिषदबाट पनि निर्णय गराएर कुनै कुनै गाविसले नगरपालिका हुन सक्ने क्षमता राख्ने गाविसले पनि अलिकता बिल्डिङ कोड लागू गर्ने अवस्था आइरहेछ।
नयाँ ऐन आउँदा कतिको सजिलो हुने देखिन्छ जिल्लामा?
नयाँ ऐनले समेट्नुपर्ने कुराहरू धेरै छन्, जस्तै एनजिओ आइएनजिओदेखि लिएर विभिन्न नागरिक समाजदेखि लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यसमा समेट्नुपर्छ भन्ने छ। पुरानो ऐनले नेपाल सरकारका एजेन्सीलाई मात्रै समेट्ने खालको कन्सेप्ट ल्याएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी त्यति बेला थिएन, जनपद प्रहरी भनेर सुरक्षा निकायलाई मात्रै मोबिलाइज गर्ने खालको कन्सेप्ट थियो पुरानो ऐनमा।
कतिको सपोर्ट गर्छ या गर्दैन नयाँ ऐन आयो भने? यति मात्र।
नयाँ ऐन आउने बित्तिकै त अहिले हामीले पढेर भोगेका छौँ र यो सेक्टर समेट्नुपर्ने रहेछ भन्ने हाम्रो अनुभव छ र नयाँ ऐन आउँदा त्यो समेटिनुपर्छ।
पुनर्निर्माण कसरी प्रभावकारी र छिटो हुन सक्ला र दिगो रूपमा सिन्धुपाल्चोक जिल्लालाई विपदको सामना गर्ने जिल्ला कसरी बनाउन सकिएला?
हस्, धन्यवाद जगदीशजी, बडा कन्साइज खालको समराइज गर्ने खालको प्रश्न सोध्नुभयो। सर्वप्रथम त यहाँहरू सबै जो जति आज भाग लिनुभयो सबैलाई म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। अब आउने जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो डिडिआरसीले के गर्दैछ भन्ने एउटा सवाल कतैबाट अघि उठे जस्तो लाग्छ। हाम्रो अब के छ त भन्दाखेरि डिओसीको चाहिँ स्थापना भएको छ। त्यसै गरी हामीले वेयर हाउस चाहिँ नै बनाउँदैछौँ अब त्यो मेटेरियल्सहरूको लागि, औजारहरू चाहिँ थुपार्नको लागि। र यो हाम्रो चाहिँ भोटेकोशी जस्तो चाहिँ बाढीहरूको लागि अर्ली वार्निङ सिस्टम चाहिँ हामीले मित्रीपुलमा चाहिँ स्थापना गरिसकेका छौँ युएनडिपीको सहयोगमा र हाम्रो चाहिँ हाम्रो निकायको चाहिँ तदारुकतामा अर्ली वार्निङ सिस्टम हामीले मित्रीपुरमा राखेका छौँ। र त्यसै गरी चाहिँ अब हामीले चाहिँ के छ भने स्थानीय स्तरमा कार्ययोजनाहरू पनि बनाइराखेका छ। यसले निश्चय पनि भविष्य आउने विपदलाई न्यूनीकरण गर्नलाई पक्कै पनि सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
अब दैवी प्रकोप उद्धार ऐन 2039ले काम गर्नु परिरहेको छ जिल्लामा पनि। नयाँ ऐन बनाउने भनेर पहल भएको चाहिँ नि 10 वर्ष भयो, दुईचोटि संसदमा गयो, दुईचोटि नै फिर्ता भयो। जिल्लामा नयाँ ऐन बन्नु कतिको आवश्यकता छ, संसदले बनाउनु, जिल्लामा त्यसले काम गर्न कतिको सजिलो होला?
धन्यवाद जगदीशजी। यहाँले भने जस्तै हामीले अहिले काम गरिरहनु परेको चाहिँ दैवी प्रकोप उद्धार ऐन, यो आफैमा त्यहाँ उद्धार भन्ने शब्दले नै यसको चाहिँ कार्यक्षेत्रले कन्फाइन गरे जस्तो लाग्छ। उद्धार भनेपछि त्यो घटिसकेपछि मात्रै हामी एक्टिभेट हुने भन्ने खालको ऐन छ। यसलाई समय सापेक्ष विपद व्यवस्थापनको हिसाबले लैजानको लागि चाहिँ पूर्व तयारी, त्यसपछि उद्धार, पुनर्स्थापना र पुनर्निर्माणका कुराहरू समेत समेटेर आउनुपर्छ। जुन चाहिँ विपद व्यवस्थापन समिति व्यवस्थापन ऐन जुन चाहिँ संसदमा आउने र जाने भइरहेको छ, यो आउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो जिल्लाको अनुभवले चाहिँ त्यो बताउँछ।
नहुँदा गाह्रै छ, आयो भने सजिलो हुन्छ।
नहुँदा गाह्रै भएको छ, पक्कै पनि सजिलो हुन्छ। किन भन्दाखेरि यो समयानुकूल परिवर्तन हुनुपर्छ र समयानुकूल यो चाहिँ ऐन परिवर्तन हुनुपर्छ र त्यसले चाहिँ हामीलाई सहजता ल्याउँछ भन्ने मलाई लाग्छ।
विपदले मृत्यु निम्त्याउँछ मात्र होइन, विपदको सामना गर्न सकियो भनेदेखि जन र धन दुईटै जोगाउन सकिन्छ। फेरि पनि एकचोटि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु र यो कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा म पनि बिदा लिने अनुमति चाहन्छु। नमस्कार।
Talk of the town.